नमस्कार, मधेस समाचारमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको मुख्य मुख्य समाचारबाट। मधेस प्रदेशका 3 मध्ये 2 विमानस्थल बजेट विहीन, सिमरालाई 5 करोड मात्रै। सफ्टवेयरमा समस्याले मधेस प्रदेश सरकारको आर्थिक कारोबार ठप्प। कर्मचारीसँग 200 रुपैयाँ उठाउँदै नेपाल विद्युत प्राधिकरण। सप्तरीको मदरसामा शिक्षक नियुक्तिमा विवाद। संघीय राजधानी काठमाडौँबाट दोस्रो कम दूरीको विमान सिमरा विमानस्थलको स्तर उन्नति गर्नका लागि बजेट विनियोजन गरिएको छ। बारा, पर्सा र रौतहट जिल्लाका अतिरिक्त भारी संख्यामा भारतीय नागरिकहरूले हवाई यात्रा गर्ने सिमरा विमानस्थलको अवस्था सुधार गर्न सरकारले बजेट दिएको छ। नागरिक उड्डयन प्राधिकरणले बाराको सिमरा विमानस्थलको स्तर उन्नतिका लागि 5 करोड 24 लाख रुपैयाँ विनियोजन गरेको छ। प्राधिकरणले चालु आर्थिक वर्षमा देशका विभिन्न विमानस्थलको रनवे, ट्याक्सीवे तथा एप्रोन निर्माण तथा विस्तारका लागि 96 करोड 73 लाख 37 हजार रुपैयाँ बजेट विनियोजन गरेको छ। जसमध्ये सिमरा विमानस्थलको भागमा 5 करोड 24 लाख रुपैयाँ परेको छ। सिमरा विमानस्थलको ट्याक्सीवे ओभरले र विमानस्थल सुरक्षाका लागि तारबार गर्नका लागि 5 करोड 24 लाख 44 हजार रुपैयाँ छुट्याइएको प्राधिकरणका प्रवक्ता जगन्नाथ थेरोलाले बताएका छन्। प्राधिकरणका अनुसार सिमरा विमानस्थल गत आर्थिक वर्ष 2079-80 भने 10 करोड 16 लाख 41 हजार रुपैयाँको लागतमा सम्झौता भएको थियो। सिमरा विमानस्थलबाट हवाई यात्रा गर्नेहरूको चाप अत्यधिक रहे पनि विमानस्थलको स्तर कमजोर छ। मध्य प्रदेशमा 3वटा विमानस्थल रहेको छ। सिमरा, जनकपुरधाम र राजविराज विमानस्थल मध्ये सबैभन्दा पछि नियमित उडान सुरु भएको राजविराज हो। प्रदेशको राजधानी जनकपुरधामबाट दैनिक 8वटा भन्दा बढी विमानले उडान भर्ने गरेका छन्। जनकपुरधाम विमानस्थल प्राधिकरणको गुण योजनामा परेको छ। जग्गा अधिग्रहण, संरचना निर्माण लगायतका बजेट आवश्यक रहेको छ। विमानस्थल गुण योजनामा रहेकोले केन्द्रबाट नै प्राधिकरणले बजेट विनियोजन गर्ने कार्यालय प्रमुख भीमदत्त पन्तले बताए। प्राधिकरणले खण्डे योजनाको रूपमा काम अगाडि बढाउँदै आएको उनले बताए। राजविराजमा पनि बजेट दिएको छैन। यस्तै विराटनगर विमानस्थलको स्तर उन्नतिका लागि 10 करोड, धनगढी विमानस्थलका लागि 1 करोड 20 लाख, मुगुको ताल्चा विमानस्थलको लागि 4 करोड 44 लाख 24 हजार, इलामको फाल्गुनानन्द सुकिलुम्बा विमानस्थलका लागि 1 करोड र गोर्खाको पालुङटार विमानस्थल सुदृढीकरणका लागि 4 करोड 42 लाख 47 हजार रुपैयाँ छुट्याइएको प्राधिकरणले जनाएको छ। नेपाल आयल निगमले दशैं अगाडि सिमरा विमानस्थलमा रिफ्युल राख्ने भएको छ। नेपाल आयल निगमले दशैं अगाडि सिमरा र भरतपुरमा रिफ्युल हवाई जहाजमा इन्धन भर्ने ट्याङ्कर राख्न लागेको हो। इन्धन भर्ने सुविधा नहुँदा हवाई जहाजले काठमाडौँबाटै दुईतर्फी उडानका लागि आवश्यक इन्धन बोक्ने गरेका छन्। नेपाल आयल निगम अमलेखगञ्ज प्रादेशिक डिपोका कर्मचारी सन्दीप बरालले विमानस्थलमा चाँडै रिफ्युल पठाएर इन्धन सुविधा प्रदान गर्न लागेको बताए। विमानस्थलमा इन्धन भर्ने सुविधा नभएपछि इन्धन भर्ने सुविधाको माग गर्दै जितपुर सिमरा उपमहानगरपालिका लगायतका स्थानीय तह नागरिक उड्डयन प्राधिकरण मातहतको विमानस्थल कार्यालय र हवाई जहाज कम्पनीको लिखित पत्राचार गरेको कार्यालयले जनाएको छ। आर्थिक कारोबार गर्ने सफ्टवेयरमा समस्या देखिएपछि पछिल्लो 2 महिनादेखि मध्य प्रदेश सरकारको आर्थिक कारोबार ठप्प भएको छ। संघीय सरकारले प्रदेश सरकारलाई उपलब्ध गराउने बजेट प्रदेश सरकारको आर्थिक कारोबार गर्ने software province line ministry budget information system PLMBIS मा नदेखिएपछि मध्य प्रदेश सरकारको आर्थिक कारोबार चालु आर्थिक वर्षदेखि अहिलेसम्म ठप्प हुन पुगेको छ। संघीय सरकारले line ministry budget information system मार्फत प्रदेश सरकारको province line ministry budget information सिस्टममा बजेट पठाउने गर्छन्। प्रदेशले प्रदेश लेखा नियन्त्रक कार्यालयको TSA software मार्फत विभिन्न मन्त्रालयका तथा मन्त्रालय मातहत रहेका कार्यालयहरूलाई निकासा दिने गरेको छन्। अर्थ मन्त्रालयका एक कर्मचारीका अनुसार संघीय सरकारको LMBIS, प्रदेश सरकारको PLMBIS र प्रदेश लेखा नियन्त्रक कार्यालयका TSA system एक आपसमा जोडिएका छन्। यसरी संघीय सरकारले पठाएको पैसा प्रदेश सरकारको सिस्टममा देखिएपछि प्रदेश लेखा नियन्त्रक कार्यालयले सोही आधारमा मन्त्रालयको भुक्तानी आदेश अनुसार रकम निकासा दिने गर्छन्। तर तीन निकाय जोडिएको सफ्टवेयरमा समस्या देखिएकोले आर्थिक कारोबार ठप्प हुन पुगेको मधेसका अर्थ मन्त्रालयले जनाएको छ। यसरी सफ्टवेयरमा समस्या आएपछि मध्य प्रदेशका कर्मचारीहरूले श्रावणदेखि तलब सहित सेवा सुविधा पाउन सकेका छैनन् भन्ने मन्त्रालयका दैनिक कार्यमा खर्च हुने रकमको पनि भुक्तानी हुन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका एक कर्मचारीले भने, मन्त्रालयमा हुने दैनिक खर्च, सवारी, इन्धन, फोटोकपी, पेपरदेखि विभिन्न आर्थिक कारोबार उधारोमा हुने गरेको छ। संघीय र स्थानीय नभई प्रदेश सरकारलाई मात्रै सफ्टवेयरको समस्या रहेको ती कर्मचारीले बताए। यद्यपि प्रदेशका अर्थ मन्त्रालयले ती समस्या समाधानका लागि पहल गरिरहेको बताए। यता मध्य प्रदेशका लेखा नियन्त्रक कार्यालयका प्रवक्ता मनोज झाले सफ्टवेयरमा समस्या देखिएकोले भुक्तानीहरू ठप्प रहेको बताए। सफ्टवेयरमा समस्या छ, उनले भने, त्यसलाई ठिक गर्न काम भइरहेको छ। सिस्टम ठिक नभएकोले प्रदेश सरकारको बजेट खर्चको कुनै हिसाब नलेखिएको उनले बताए। नेपाल विद्युत प्राधिकरणले विश्वकर्मा पूजाको प्रसाद बाँड्न कर्मचारीहरूबाट 200 रुपैयाँ पूजा खर्च संकलन गर्ने जनाएको छ। 1 असोजमा हुने विश्वकर्मा पूजालाई दृष्टिगत गरी प्राधिकरणले मातहतका निकायलाई पत्र लेख्दै यस्तो जानकारी गराएको छ। प्राधिकरणका अनुसार विद्युत प्राधिकरणको कार्यालयभित्र रहेको विश्वकर्मा मन्दिरमा असोज 1 का दिन पूजा गरिन्छ। प्राधिकरणले बिहान 10 बजेदेखि 12 बजेसम्म उपस्थित भई टीका प्रसाद तथा प्रसाद ग्रहण गर्न मातहतका कर्मचारीहरूलाई निर्देशन समेत दिएको छ। प्रधान कार्यालय उपत्यकाभित्र र उपत्यका बाहिरका कार्यालयका कर्मचारीहरूले पूजा गरी प्रसाद ग्रहण गर्न प्रति कर्मचारी 200 का दरले पूजा सञ्चालन गर्नको व्यवस्था मिलाउन समेत प्राधिकरणले निर्देशन दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार 5 वर्ष चल्ने दावी गरेका छन्। उनले सरकार विरोधी कुनै पनि भ्रमका पछाडि नलाग्न आग्रह समेत गरेका छन्। बिहिबार सप्तरीको खडक नगरपालिकाको खर्चुइया बजारमा पार्टीको नगर समितिद्वारा आयोजित कार्यकर्ता प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रममा उनले यस्तो बताएका छन्। मेहनतका साथ यो सरकार निर्माण भएको छ, उनले भने, त्यसैले यो 5 वर्षसम्म टिक्ने कुरामा कुनै शङ्का नलिन म आग्रह गर्दै अध्यक्ष नेपालले सबै वर्ग समुदायका पक्षमा सरकारले काम गर्न आवश्यक रहेको बताउँदै विशेष गरी विपन्न, दलित, महिला, आदिवासी जनजातिका समस्या समाधानमा सरकारले बढी ध्यान दिनुपर्ने जोड दिए। मुलुकमा समाजवादी अभियानको आवश्यकता रहेको बताउँदै उनले त्यसकै लागि समाजवादी मोर्चा गठन गरिएको स्पष्ट पारे। आगामी असोज 14 गतेबाट मेची महाकाली समाजवादी अभियान चलाइने उद्घोषका साथ नेता नेपालले जनजनमा यस्तो औचित्य र आवश्यकता स्थापित गर्न आवश्यक रहेको जिकिर गरे। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेताको सपना पूरा गर्न कम्युनिस्टहरूको समाजवादी मोर्चाबाट मात्र सम्भव हुने दावी गरे। असोज महिनाभरि चल्ने समाजवादी अभियानले मुलुकमा तरंग नै ल्याउने उनको कथन छ। नेता नेपालले कार्यकर्ताको अदम्य साहसका कारण नै 2046 सालमा 30 वर्ष निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त भएको, 2073मा गणतन्त्र आएको, संविधान सभा नयाँ संविधान निर्माण सम्भव भएको बताउँदै साहसका साथ अघि बढ्न कार्यकर्ताहरूलाई निर्देशन दिए। नगर समितिका अध्यक्ष विजय कुमार शाहको अध्यक्षतामा आयोजित कार्यक्रममा पार्टीका केन्द्रीय उपाध्यक्ष धर्मनाथ शाह, सचिव नागेन्द्र प्रसाद चौधरी, थाई कमिटी सदस्य रामप्रीत पासवान, केन्द्रीय सदस्य एवं मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गोविन्द न्यौपाने समेतले धारणा राखेका थिए। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी आएका नवप्रवेशीहरूलाई अध्यक्ष नेपालले फूलमाला लगाई स्वागत गरेका थिए। नेकपा एमालेका जिल्ला सदस्य एयुब राइन, बलराम चौधरी, लोसपाका नुन्नु चौधरी कलवार, कंग्रेसका हासिम मिया सहित 500 भन्दा बढीले विभिन्न पार्टी परित्याग गरी नेकपा यसमा प्रवेश गरेका थिए। हत्या गरी फरार रहेका अभियुक्त 5 वर्षपछि पक्राउ परेको छ। पक्राउ पर्नेमा सर्लाही रामनगर गाउँपालिका वार्ड नम्बर 4 का शुभनारायण राय रहेका छन्। रायलाई इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले मैनाथपुर नजिकै बागमती पुलबाट नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय मलंगवामा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार वडा अध्यक्ष रामनरेश महतोको काका नाता पर्ने रामविलास महतो काम सकेर घर फर्कने क्रममा शोभनारायण सहितको हतियारधारी समूहले बाटोमा घेरा हालेर गोली हानी घाइते बनाई फरार भएका थिए। गोली लागेका गम्भीर घाइते भएका महतोको उपचारको क्रममा अस्पतालमै मृत्यु भएको थियो। उक्त घटनामा संलग्न अन्य 3 जना अभियुक्त श्रीनारायण राय, उपेन्द्र राय र पूर्वपक्षको लागि थुनामा राखी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
राजविराज वडा नम्बर 1 चनौरा पडरिया स्थित आसिमिया दारुल उलम मदरसामा विवाद देखिएको छ। नगरपालिकाले दिएको थोरै अनुदान रकमका आधारमा न्यून तलब लिएर पनि काम गर्दै आएका शिक्षकहरूलाई आर्थिक मार पर्ने गरी थप एक शिक्षक नियुक्तिको प्रयास भएपछि मदरसामा विवाद देखिएको छ। राजविराज नगरपालिकाले शिक्षा शाखा मार्फत उक्त मदरसालाई दिँदै आएको 2,41,000 रुपैयाँ मध्येबाट मासिक 8,333 रुपैयाँ तलबमा दुईजना शिक्षक काम गर्दै आएका थिए। अहिले सोही अनुदान रकमबाट तलब खाने गरी दोस्रो व्यक्ति नियुक्तिको प्रयास गर्दा घटेर मासिक 5,555 रुपैयाँ तलब भागमा पर्ने भएपछि शिक्षक र व्यवस्थापन समितिका अध्यक्षबीच विवादले तीव्रता पाएको छ। विवाद तीव्र हुँदै गएपछि बिहिबार मदरसा परिसरमै बसेको प्रधानाध्यापक, शिक्षक, व्यवस्थापन समिति र अभिभावकको भेलामा समेत एक अर्कामाथि आरोप प्रत्यारोप बाहेक कुनै समस्या समाधान हुन सकेन। मदरसाका प्रधानाध्यापक रुबिना बेगमले नगरपालिकाबाट अनुदान स्वरूप आउने वार्षिक 2,41,000 रुपियाँ मध्ये 41,000 मदरसा व्यवस्थापन समितिका अध्यक्ष आसिन मियाले स्वयं लिने गरेको र बाँकी 2 लाख मध्येबाट आफू र मौलाना सहित दुईजनाको तलबमा खर्च हुने गरेको बताइन्। वार्षिक प्राप्त हुने 2 लाख रुपियाँले दुईजना शिक्षक मासिक जनही 8,333 रुपियाँ तलब पाउने गरेकोमा अहिले सोही अनुदान रकमबाट तलब खाने गरी मदरसा व्यवस्थापन समितिका अध्यक्ष आसिन मियाले आफन्त पर्ने तेस्रो व्यक्ति नियुक्तिको प्रयास गर्दा आफूहरू मारमा पर्ने प्रधान अध्यापक रुबिना बेगमको भनाइ छ। बिदाको समयमा सरकारी गाडी चलाएको भन्दै जनमत युवा संघ बाराले कलैयाबाट सरकारी गाडीहरू नियन्त्रणमा लिएको छ। जनमत युवा संघका कार्यकर्ताले सार्वजनिक बिदाका दिन सरकारी गाडीको दुरुपयोग गरेका दुईवटा बोलेरो गाडी र तीनवटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका सवारी साधन ट्राफिक प्रहरी कार्यालयमा बुझाइएको छ। देशमा बढेको आर्थिक संकट र तरलता कम हुने गरी सार्वजनिक बिदाका दिन सरकारी गाडीहरू जिल्ला प्रशासन कार्यालयको पास नलिई बिना कामले चलाएको कार्यलाई रोक्नका लागि अभियान सञ्चालन गरेको जनमत युवा संघका अध्यक्ष विकास सिंहले बताए। जनकपुर धाममा यामाहाको FZS V3 को नयाँ अवतार सार्वजनिक गरिएको छ। जनकपुर धामका लागि यामाहा मोटरसाइकल तथा स्कुटरको आधिकारिक विक्रेता जानकी अटो सेन्टरले बिहिबार एक कार्यक्रमका बीच FZS FI V3 को नयाँ डिलक्स संस्करण सार्वजनिक गरेको छ। उक्त मोटरसाइकल मेटालिक ग्रे र नेभी ब्लूको नयाँ रंगहरूमा उपलब्ध हुने जानकी अटो सेन्टरका सञ्चालक रञ्जन यादवले बताए। उनले नयाँ डिलक्स संस्करणले यामाहाको स्पोर्टिनेस, स्टाइल र उत्साहका विशेषताहरूलाई झल्काउने डिजाइनमा आएकोले युवाहरूले यो मोटरसाइकललाई बढी मन पराउने विश्वास व्यक्त गरे। उक्त संस्करणमा एलईडी लाइट सहित एलईडी डिस्प्ले सिस्टम रहेको उनले बताए। फ्युल इन्जेक्सन 149 सीसी सहित यामाहाको उत्कृष्ट टेक्नोलोजी निर्मित FZSF version 3.0 मा एयर कुल्ड 4 स्ट्रोक 149.88 SOHC दुई भल्भ एकल सिलिन्डर इन्धन इन्जेक्टेड इन्जन माउन्ट गरिएको सञ्चालक यादवले बताए। हस्त अहिलेका लागि मधेस समाचार यति नै। बाँकी बुलेटिनका लागि मधेस टुडे युट्युब च्यानललाई सब्सक्राइब गरी समाचारलाई सेयर र लाइक गर्न नभुल्नुहोला। नमस्कार।